सेवा नमस्ते साथीहरू, आज चाहिँ म लोकल कुखुराको स्पेसल तिते बनाउँदैछु है त साथी हो, तिते वाचिप्पा।
आथा आथा। वाचिप्पा खाने भनेको त खै त, यसको वाचिप्पा त छैन त, भुत्लै अनि के खाने होला नि? भुत्लै छैन रहेछ यसको। वाचिप्पा पनि चिप्पा होला जस्तो छ। आमा ला डढेर ढुटो भयो। भुत्ला त थिएन क्या हो यो कुखुराको त, उ त्यति पो निस्क्यो त नि।
त्यति त हो त, अन्त त्यतिदेखि को थियो त अन्त?
मैले त डढाएर कालै पारेर यही तितो होला जस्तो छ।
भयो भयो, त्यति गर्दाखेरि।
वाचिप्पा त होइन, कुखुरै डढाएर ठुटा जस्तो पारिसक्यो, अगुल्टो जस्तो भइसक्यो।
लु भयो होला हौ,
भयो त्यति भयो।
डढाइ पठाएँ कुखुरै। हेलो साथी हो, वाचिप्पा खाउँ भनेको कुखुरै डढेर यस्तो भयो। यतै काटौँ त काट्नु। आमामा बलियो पो रहेछ हौ। आमामामा बोसो त हौ
हाले भनेको होइन,
को थियो होला हौ यो?
यति नै होला।
हेर्नु त अनि बोसो यति साह्रो छ, अन्डा पनि भयो कि क्या हो। फुल्दै गरेको अन्डा कुखुरा रहेछ, फुल्दै थिएछ नि त।
केलाउनुभन्दा धुनु छिटो भनेर धोएको। लसुन त
हेर्नु त बोसो यत्रो रहेछ अनि। ए के साह्रो बलियो रहेछ हौ।
अन्डा त छैन रहेछ।
खै यहाँ ऊ फुटेको हो कि जस्तो छ, कुन अन्डा फुट्यो कि क्या हो?
भिजाउँदा फुट्यो होला। फेरि बम फस्यो होला।
ए अन्डै फुटेछ। के के पो हाल्छ हौ उमा त।
खुट्टा पखेटा
रिङ्कीलाई नि उसिनिदिने कि यो खेल्थ्यौँ हौ आमा फोनहरू। जा
अब त घाम त होला नै उसिनेर दिँदै त राति राति बाजा भोलिको
के के लाउँछ अरे आमा? के भनेको आमा?
कुखुराको पनि लसुन पनि सेकिएको छैन।
त्यो मसीमा खाएर पनि अनि कहीँ हुन्छ, कहीँ हुन्छ। हजुर खै
चाँडो भयो भने जान्छ। चौचौ दिएको भिजाउनु पर्ने थिएछ, त्यत्तिकै दिएको त हेर्न राम्रै त्यहाँ त टिप्नु कि भनेको पनि होइन। घामले त्यसो त भिजेको
यो रिङ्कीलाई उसिने
मलाई पनि दिएँ। अब घरैमा बसाउने
आन्द्रा त त्यसैमा भुट्नुपर्छ होला आमा, अब त्यही कराईमा।
तल धुनु पऱ्यो।
अब उता तिते पकाउँछु, त्यहाँदेखि अनि आन्द्रा भुट्नु पऱ्यो।
अहिले पकाइहाल्ने, सेर्दै जान्छ बिर्सेमा अब।
म चाहिँ आज कुखुराको वाचिप्पा बनाउँदैछु है साथी हो। मैले मसला पनि हालिसकेँ। मसला हालेर मसला पनि हल्का पाक्यो। अब चाहिँ म चामल हाल्छु। यो वाचिप्पा पकाउने नि सबैको आफ्नो आफ्नै तरिका छ है। मेरो चाहिँ अलिक फरक छ, म चाहिँ अलिक फरक तरिकाले पकाउँछु। प्रायः सबैले चाम्रो खाले बनाउनुहुन्छ, चाम्रो खाले बनाउनुहुन्छ। मलाई चाहिँ यो चाम्रोभन्दा अलिक सुप भएको मनपर्छ, अनि म चाहिँ अलिक सुप भएको बनाउँछु। प्रायः सबैले चाम्रो बनाउनुहुन्छ क्या, मलाई चाहिँ फेरि चाम्रो अलिक उ लाग्छ, मिठो लाग्दैन भनौँ न। अनि मलाई चाहिँ झोल भएको मनपर्छ। सबैको आफ्नो आफ्नै पकाउने तरिका हुन्छ है। मलाई चाहिँ एकदम सुपवाला मनपर्छ है साथी हो। प्रायः जहाँ पनि म चाहिँ चाम्रै पकाएको देख्छु क्या, चाम्रे जस्तो सुप बिनाको, त्यो पनि मिठै हुन्छ, तर मलाई चाहिँ स्पेसली सुप भएको मनपर्छ है साथी हो। आज म देखाउँछु है सुपवाला कस्तो हुन्छ भनेर।
ए कहिले चलाउनु पाउनु
हर्क साम्पाङलाई संसदबाट निकालिदियो अरे।
खै आफै निस्किँदै थियो अस्ति।
त्यो सदनमा ठुलो उहाँ बोल्छ नि।
भन। काठमाडौँमा।
अँ।
नाङ्लो सेट आयो ए नाङ्लो सेट।
नाङ्लो सेट,
लु यहाँ राख्नु।
नाङ्लो सेट। आमामामा,
पक्का दामी। तपाईँले कति सुक्खा पार्नुहुन्छ हौ यो त।
के चाहिँ
आलु जहिले पनि सुक्खा पार्नुहुन्छ।
टिस्यु नि कता पुगेछ हौ?
के हो, हेर्दैन
के हेर्दा
नाङ्लो सेट है, नाङ्लो सेट हजुर हो, नाङ्लो सेट।
नाङ्लो सेट त यस्तो पो भएछ।
यो के के परिकार छ? सबैभन्दा राम्रो कुरो आलु र अचार, अनि त्यसपछि तिते कुखुराको वाचिप्पा, अनि सुँगुरको आन्द्रा भुटेको, अनि गोर्खा स्ट्रङ।
यता बस्नु न। यो भाउजूको चाहिँ सादा नेपाली
किन हौ सबैलाई आफ्नो आफ्नो पाराले भेटा हाल्नु।
हो।
के भयो?
यता अलिक तान्नु न त यहाँ।
दादा होइन हौ, यो चाहिँ उता ठेल्नु।
तिते हो।
अँ, उता ठेल्नु हो।
यो चाहिँ भुइँ
म चाहिँ तर होइन होइन, म चाहिँ आमा अर्को
तिम्रो आमा कहाँ बस्छ?
हुन्छ।
म चाहिँ यस्तो सुपवाला बनाउँछु कि फेरि सबैलाई आफ्नो आफ्नो टेस्ट हुँदो रहेछ है।
यस्तै
यो दादा के भन्छ त्यसलाई?
पर्ची नै बोकेर गएछ नि त अर्को सामानहरू के के
पर्ची? के को पर्ची?
सांसदमा ऊ यस्तो पर्ची लगाएर गएछ नि, सांसदबाटै निकालिदियो भनेको त्यो के लेखेको थियो एकमा?
के को
यसो गर्नु, तपाईँ र म त्यहाँ बस्छौँ, आमा यता बस्नुहुन्छ है।
टेबल घुमाउँ?
पर्दैन हौ, आमालाई अप्ठ्यारो हुन्छ नि यता।
अर्को निकाल्दाखेरि छ नि त टेबल त।
पर्दैन, यसमा अट्छौँ न है। नाङ्लो हटाएपछि त अट्छ त।
नाङ्लो त राख्ने भिडियो बनाउने हो।
आमा यहाँ आउनुहोस्।
त्यो तिते हो के हो?
तिते हो,
तिते रहेछ। भिसा जे जे भनेको सब यहाँ पुरा हुँदैछ।
तिते हो, तर म चाहिँ यस्तो सुपवाला पकाउँछु र मन पर्दैन होला दादालाई।
यस्तै मन पराउनु क्या दादा त सुपवाला।
सुपवाला नि
घरमा पनि हामी त सुप
आमा त अलिकति मात्रै खान्छु।
पल्टनमा लडाइँ परेर म सुपवाला भन्ने।
होइन, किन सबैले यो अहिले तिते बनाउँछ खालि ऊवाला क्या चाम्रे जस्तो?
त्यो फरफर त्यो लिम्बूहरू त्यस्तो ए
म सार्थेँ नि आमा।
बस्नु त नि।
अन्ध्र चाहिँ खानु के खानुहुन्छ भाउजू तपाईँ?
मलाई भयो त यति भए।
दादा यो तपाईँलाई।
अब कान्छीले त्यो तानेर यता बस्नु नि, घुमाएर।
ए म त बसिहाल्छु नि भाउजू, मेरो नचिन्ता। छुरी चाहिँ फेरि कहाँ छ?
पर्दैन हौ छुरी, यही खान्छु अहिले, होस् न, यही खाइहाल्नु हजुर।
क्यान खानुहुने? क्यान खानुहुने?
क्यान त्यो यो अहिले खानु पऱ्यो, आज चाहिँ गरिदिनु न त।
अँ क्यान यही खान्छु भन्नु नि अनि।
होइन भन्न खोजेको तिते भनेको, वाचिप्पा चाहिँ भनेको।
यो सावातिर पकाएको जस्तो मिठो लाग्दैन नि तिते त जता गयो।
अब त्यस्तै हो नि।
त जस्तो
लु सुरु गरौँ है, सुरु गरौँ हामी त।
सुरु।
धेरै धेरै धन्यवाद, दिनभरिको मेहनत थोरै रहेछ यहाँ, बिहानदेखिको मेहनत।
छैन हौ त्यस्तो साह्रो मेहनत पनि।
त्यो यो खाने त अर्को अर्को रहेछ त।
दादा मन पर्यो?
मन
जबरजस्ती सोधेर।
मन पऱ्यो।
होइन, मनपर्छ, झोलवाला मिठो
हजुर,
हाम्रो पनि घरमा झोलै हो नि त।
झोलवाला मिठो।
मलाई झोल मात्रै मनपर्छ हौ, झोलवाला।
मलाई त अर्को खालको पनि मिठै लाग्छ।
आम्लाई पनि नखानुहुने?
यो
अब पलेटी बनाएर
पछि खानु सुकाइराखेर पोलेर।
यो खानु न दादा चिसो, किन साट्नु? टिस्यु।
यहाँ राख्नु न।
जिनी पनि भेटाएको यो यति छैन रहेछ नि जिनी।
अँ यो कस्तो डेन्जर, एक्सिडेन्ट नै भएको रहेछ दाइको त। तपाईँहरूलाई थाहा थियो दादा एक्सिडेन्ट भएको?
माथि गएको त्यो चाहिँ
अस्ति कहाँ भेटेको थिएँ मैले पनि। तपाईँलाई चाहिँ के, तपाईँको पानी छ कि छैन भाउजू?
छ यहाँ
तातो चाहिँ बसेर खाएको छु।
हुन्छ
पाँच
के ठाउँ तपाईँ चाहिँ?
हजुर।
यो हो नि होइन,
यो होइन त अर्को
अँ भाउजूको चाहिँ यो खुर्सानी र टिम्बुर बिनाको। चाख्नु त नुन कस्तो छ? नुन कडै होला।
5,90,000 पैसा निकालिदिनु
कसले? ए उसको केबाट? के पो इसिसबाट?
इसिजीबाट।
तातो भयो, अप्ठ्यारो भयो, यहाँ प्लेटमा राख्नु पर्ने मैले बिचरा।
त्यो चाहिँ यो पो त। मलाई के भयो?
पिरो चाहिँ पिरो छ, दादालाई पेट पोल्ने हो कि बा?
चिसोसँग खानु बराबर बनाएको।
ठिक छ भाउजूको?
सब ठिक।
गाला गाला भइगयो त माथि एकछिन बेहोसको दोकान बसौँ भने त भोक पनि लाग्यो कि थामिनै सकेन।
भोक लाग्यो
गर्मी त्यस्तै छ। मलाई पनि केही त नपुग्ने भयो दादा, अब त सुँगुर आन्द्रा तिते
भोलिचोटि खायो भने भान्सा मिलिन्छ नि त। अनि
2-4 दिन मात्रै भात पकाएर उक उक
अब चाहिँ ठुलो
म ठुलो भएर खान थालेको नि सबै।
अँ
तपाईँलाई जन्म थलको जानुपर्ने रहेछ, अगाडि जानुपर्ने थियो।
21 महिनाको व्रत त एक सेकेन्डमा सुई भयो नि हो।
नसोची खाइहालेको, खाऊ भनेको त खाइनँ। एकछिन एकछिन गाँगा गर्दै थियो।
दाजुले भन्नुपर्ने रहेछ नि त।
तिते हेऱ्यो, भुँडी खाएको तिते होइन, जाडो पनि थियो नि त फेरि। पानीले कुट्दै लगेको, के खाउँ के खाउँ भएको बेलामा मासु तातो भेटाएको।
मासु भेटेको है।
देउरालीमा नि हामी केही खान्छ मात्रै गएको होइन।
अँ, त्यो जामाको त्यो थुक्पा चाहिँ कति मिठो नि दादा।
थुक्पा।
म त अझै त्यो के अरे, त्यो थुक्पा र रक्सी चाहिँ मुखैमा बसिरहेछ हौ।
अनि एउटा कुरा यस्तो नि, भुत्सुनमा नि थुक्पाको आइटम जे पनि मिठो बनाउँछ क्या, उहिलेदेखि नै।
हेर्दाखेरि पनि नपकाउनु दोकान थियो है दादा, अनि
साह्रै मनपर्छ।
मिठो नि हुँदैन भनेर हाफ हाफ माग्नु भएको होइन दादा। आमामा, कम्ती मिठो होइन।
अनि थप्नु भयो?
थपिनँ नि, चिया थपिनँ त्यहाँदेखि।
भोक लागेको त्यति मिठो लाग्दैन मलाई सधैँ त्यस्तो मिठो।
कत्रो कत्रो दोकान बनाएको छ त्यो बलुवाटारमा, के अरे?
बल्ल
बलौटीमा।
ठुलो ठुलो दोकान बनाएको छ मान्छे।
यो सुस कसरी पकाउँछ भाउजू? खासमा मलाई यो पकाउन आउँदैन है।
जसरी पनि पकाउँछ यसलाई।
रक्सी पनि पठाएको थियो, लगाइनँ।
रक्तीवाला पनि पकाउँछ ग्रेभी बनाएर होइन, अनि यसरी तारेर पनि खान्छ, कसैले टक्क भुट्छ अनि छुट्टै पकाउँछ खान्छ। सुप त आफ्नो आफ्नो तरिकाले हुन्छ, जसरी खाए पनि हुन्छ।
ठ्याक्क आज मेरो मन जस्तै भएछ क्या।
हामीलाई पनि भोलि 10 बजी आइज भन्दा त हामी पनि कहाँ जानु त होइन, बरु यतै बस्ने।
आज चाहिँ बस्नु भयो हुन्थ्यो जस्तो लाग्दै थियो क्या मलाई।
भोलिदेखि काम गर्ने
त्यही त।
यतै बस्यो भोलि।
लुगा छैन।
लुगा अब खोज्नुपर्छ दराजमा कान्छीको। कस्तो मिठो अचार रहेछ, के गर्ने यसो जिब्रालाई साथी चाहिँ बनाउँछ,
जिब्रोलाई साथी चाहिँ बनाउनुहोस्, बिरामी चाहिँ नहुनुहोस् है।
भुँडीलाई चाहिँ बनाउँदैन।
बेसीमा गएको कि पेन्सनै नआएको?
मेरो चाहिँ मैले बनाएको चाहिँ वाचिप्पा यस्तो हुन्छ है साथी, सुपवाला हुन्छ।
होइन,
म चाहिँ एकदम यो सुप भएको चाहिँ मनपर्छ है, त्यसले गर्दा म
त्यहाँ ड्युटी कि
कहाँ ड्युटी?
चाहिँ यस्तो बनाउँछु।
त्यहाँको ड्युटी।
सबैलाई आफ्नो तरिकाले बनाउन मनपर्छ
चिनेको ज्वाइँको कुरा क्या,
ए।
है, तर मलाई चाहिँ यस्तो मनपर्छ कि।
चिनेको जस्तो भन्नु त सानो हुन्छ।
अनि मैले चाहिँ आज यस्तो बनाएर खाएको, कस्तो मिठो हुन्छ होला, कस्तो मिठो छ होला।
म पस्नु भनेको कि त्यहाँ दुई चलिरहेछ क्या आज उसको।